सभापतिका विरुद्ध जथाभावी नाना थरी कुराहरू बोलेर, पार्टी सभापति मात्र नभएर पार्टी नेतृत्व पङ्क्ति जथाभावी नाना थरी कुराहरू बोलेर पार्टीलाई गिजाउने, पार्टीलाई नराम्रो तौरबाट जनताको माझमा पुर्याउन खोज्ने त्यस्ता अराजक तत्त्वहरूलाई यथाशीघ्र पार्टीको नेतृत्व पङ्क्तिबाट कारवाही गरिनुपर्छ भन्ने हाम्रो जोरदार माग गर्दछौँ।
पार्टी सभापतिलाई नाना थरी रोडमा उत्रेर गाली गरेर आज आफू चाहिँ सुप्रिम बन्न खोज्ने, आफू चाहिँ बडो ठुलो भन्ने देखाउने दम्भका साथ बोल्ने नैतिकता उहाँलाई कहाँबाट आयो? त्यो हिम्मत साहस कहाँबाट आयो? यसको हामी भण्डाफोर गर्न चाहन्छौँ, त्यसलाई हामी चिर्न चाहन्छौँ।
हारको मानसिकता बोकेका त्यस्ता साथीहरूलाई अब कुहिएको आलुलाई समातेर फाल्ने कि अब म स्वर्गीय पार्टी सदस्य के भन्न चाहन्छु, अब तपाईँले कीटनाशक औषधिको प्रयोग गर्नुपर्छ र त्यस्ता कुहिएका आलुहरूलाई टोकरी खराब हुनुभन्दा पहिला नै त्यस्ता कुहिएका आलुहरूलाई कीटनाशक औषधि प्रयोग गरेर फालेर यो पार्टीलाई अझ एउटा सबल तरिकाले, सक्षम तरिकाले र गुणरहित तरिकाले अगाडि बढाउनु भन्ने म तपाईँलाई अनुरोध गर्दै।
गोरु जोताएर मकै लगाउँदाखेरि दुईटा के अरे मकै लगाउँदाखेरि दुईटा गोरु एउटा हली हुन्छ मकै लगाउने, पछाडि चाहिँ मकै राख्ने के भन्छ एकजना मान्छे हुन्छ। तपाईँहरू मकै चाहिँ नराखिदिने, अगाडि के भन्छ गोरु के भन्छ यो चाहिँ मकै उम्रेन भनेर हुन्छ।
खास गरिकन हामीले पछिल्लो क्रममा देखेका छौँ नेपालको राजनीति एउटा ढङ्गबाट भिन्नै ढङ्गले उदाउँदै गरेको र त्यसरी मोडेर अगाडि बढ्दै गर्दा त्यो विषयसँग जोडिएका तमाम विषयहरूलाई हामीले आज चिर्ने प्रयास पनि गरेका छौँ। पछिल्लो क्रममा केही साथीहरू खास गरिकन नेपाली कङ्ग्रेसभित्र रहेर नेपाली कङ्ग्रेसका नेतृत्व पङ्क्तिदेखि लगेर नेपाली कङ्ग्रेसका नेताहरूसँग विमति राखेर त्यति मात्रै नभएर अनावश्यक रूपमा टीका टिप्पणी गर्ने जुन प्रवृत्ति चलेको छ, यसले पार्टीलाई कुनै पनि हालतमा फाइदा पुर्याउँदैन। योले पार्टीलाई अझ बढी अराजकतातर्फ डोर्याउँदैछ भन्ने हाम्रो ठम्याइ हो। त्यसकारण कम्तीमा पनि युवा भइसकेपछि वर्तमान परिस्थिति अनुसार युवाले आफ्नो भावनालाई प्रतिनिधित्व गरेर अगाडि चल्न सक्नुपर्छ। आम जगतमा चलेको हामीले ट्रेन्ड हेर्ने हो भने पनि, त्यो प्रकृतिको हामीले घटनाक्रमहरूलाई हेर्ने हो भने पनि हामीले देखेका छौँ युवाहरू बढी सजगता, बढी बुद्धिमत्तापूर्ण र वर्तमान अवस्थालाई अँगालेर पार्टी र आफ्नो दिनचर्यासँग कसरी संलग्नता देखाउनुपर्छ भन्ने विषयमा जानकार रहेको हामीले पाएका छौँ। यद्यपि हामी नेपालमा डेमोक्रेटिक कल्चरबाट हुर्किने भन्छौँ र पछिल्लो क्रममा आउँदै गरेको अनडेमोक्रेटिक सिस्टमबाट आफूलाई डेमोक्रेटिक पार्टीभित्र जसरी उभ्याइरहेका छन् केही साथीहरूले, पार्टी सभापतिका विरुद्ध जथाभावी नाना थरी कुराहरू बोलेर, पार्टी सभापति मात्र नभएर पार्टी नेतृत्व पङ्क्ति जथाभावी नाना थरी कुराहरू बोलेर पार्टीलाई गिजाउने, पार्टीलाई नराम्रो तौरबाट जनताको माझमा पुर्याउन खोज्ने त्यस्ता अराजक तत्त्वहरूलाई यथाशीघ्र पार्टीको नेतृत्व पङ्क्तिबाट कारवाही गरिनुपर्छ भन्ने हाम्रो जोरदार माग गर्दछौँ। त्यति मात्रै नभएर पार्टीभित्र अनुशासन कायम हुन सकेन भने भोलि पार्टी कतातिर जान्छ भन्ने विषयलाई हामीले आज सोच्न चुक्यौँ भने आम युवाहरू यत्रो 2011मा सन् 2011को सेन्सस अनुसार 40.3% युवा भएको यो मुलुक, त्यति मात्र नभएर 1,06,89,842 युवाहरू भएको यो मुलुकमा भविष्य कतातर्फ जाँदैछ। युवाहरूले त्यो मुलुक, यो मुलुकमा बस्दै गर्दा यो मुलुकभित्र आफू सुरक्षित अनुभूति हुन पाउने कि नपाउने भन्ने विषयतर्फ पनि केन्द्रित रहेको छ। आदरणीय साथीहरू, पत्रकार मित्रहरू, तपाईँहरू जानकार हुनुहुन्छ, पछिल्लो क्रममा यो सरकार पनि अराजकतातर्फ बढिरहेको छ। युवाहरूको भावनालाई प्रतिनिधित्व गर्नुको साटो त्यसलाई दबाउने दिशातर्फ अगाडि बढिरहेको छ। त्यसैले हामीले भनेका छौँ आज अनुशासन सहितको पार्टीभित्र बसेर काम गर्ने साथीहरूलाई हामीले welcome गर्नुपर्छ। पार्टी सभापति लगायत पार्टीका पदाधिकारीहरू जो अत्यन्तै अग्रज हुनुहुन्छ, जसले लामो समय सङ्घर्ष गर्नुभएको छ, आज प्रजातन्त्र स्थापनाका लागि उहाँहरूले धेरै ठुलो योगदान दिनुभएको छ, तिनीहरूकै विरुद्ध, तिनीहरूकै बरखिलाफमा आज केही युवा साथीहरू अराजक झुन्ड समूहहरू भन्छौँ, उनीहरूलाई झुन्ड समूह भन्न हामी उत्प्रेरित भएर भन्न चाहन्छौँ। किनभने उनीहरू अनुशासनभित्र बस्न सकेका छैनन्, अनुशासनभित्र अटाउन सकेका छैनन्। एकजना फिलोसफरले भनेका छन्, एच स्टेफन भन्नेले, उनले के भनेका छन् भने there is always difference between worry and concern. Worry is the problem, where is concern solve the problem. चिन्ता र चासोमा जहिले पनि भिन्नता हुन्छ। चिन्ता गर्ने व्यक्तिले जहिले पनि समस्या मात्र देख्छ, चासो दिने मान्छेले जहिले पनि समाधान ल्याउँछ। युवाहरूले समाधान दिनुपर्छ। नेतृत्वको आलोचना गरेर पार्टीलाई बदनाम गर्न खोजेर पार्टी नेतृत्वप्रति जे पाए जथाभावी बोल्नेहरूलाई यथाशीघ्र, मैले अघि पनि भनिसकेँ, कारवाहीको दायरामा ल्याउनुपर्छ र तिनीहरूलाई यथाशीघ्र कारवाही गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ। सँगै यहाँहरूलाई अर्को जिज्ञासा पनि हुनसक्छ, नेपाल विद्यार्थी सङ्घको सन्दर्भमा पछिल्लो 6 महिनादेखि यो जसरी अनिर्णयको बन्दी भनेर व्याख्या गरिएको छ, यद्यपि यसका पछाडि केही तर्कहरू छन्। पार्टी सभापतिज्यूले विघटित निवर्तमान नेवी सङ्घको केन्द्रीय समितिलाई यथाशीघ्र गठन गर्न खोज्दा खोज्दै पनि त्यहाँभित्र रहेका केही समूहहरू, आफूलाई समूह भनेर रुचाउने साथीहरू, के गुण त्यहाँ पार्टीभित्रका आफ्नो समूह भनेर स्थापित गराउने समूहहरूले पार्टी सभापतिलाई अनिर्णयको बन्दी बनाएर उनीहरू जहिले पनि पार्टी सभापतिमाथि प्रश्न चिन्ह उठाएर आफू जनताको माझमा लोकप्रियता कमाउने षड्यन्त्रमा हाबी भएको देखिन्छ। त्यसैले त्यतातिर पनि हामीले बुझ्न जरुरी छ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। नेवी सङ्घ सभापतिज्यूले पहिले नै बनाइसक्नुहुन्थ्यो, यद्यपि केही समूहहरूले मलाई यति भाग चाहियो, मलाई यति प्रतिशत भाग चाहियो भनेर सभापतिलाई अनिर्णयको बन्दी बनाउने जुन प्रपञ्च रचिएको छ यसको पनि चिरफार गर्नुपर्छ, यसको पनि समाधान यथाशीघ्र ल्याउनुपर्छ र युवाहरूको भावनालाई प्रतिनिधित्व हुने गरी अब नेवी सङ्घ बन्नुपर्छ। अझ बन्दै गर्दा पार्टी सभापति लगायत पार्टीको अग्रपंक्तिका नेताहरूलाई यो नेवी सङ्घको मर्म मूल भावना थाहा छ, किनभने उहाँहरू पनि नेवी सङ्घको केन्द्रीय अध्यक्ष भएर केन्द्रीय पदाधिकारी भएर काम गरिसकेको विगतमा त्यो अनुभव उहाँहरूलाई राम्रोसँग यो अनुभव भएको हुनाले उहाँले आगामी दिनमा यो पार्टीलाई अझ बढी बलियो बनाउनका लागि तमाम युवाहरूको भावना यहाँ हामीले हेरिरहेका छौँ। नेवी सङ्घका निवर्तमान केन्द्रीय सदस्य साथीहरू थुप्रो हुनुहुन्छ, यहाँ हामीले थुप्रो भविष्य बोकेका, उज्जवल भविष्य बोकेका युवा साथीहरू भोलि यो देशको कर्णधार भएर यो देशको नेतृत्व गर्न सक्षम छु भनेर आफूलाई उभ्याइरहने साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसैले यो तमाम साथीहरूको भावनालाई उच्च मनोबलका साथ केन्द्रबिन्दुमा राख्ने प्रयत्न स्वरूप पार्टीले आगामी दिनमा हेर्नुपर्छ र यसका निमित्त सभापति सधैँ तत्पर तयार हुनुहुन्छ भन्ने कुरा पनि म यहाँ समक्ष मेरो भनाइ राख्दै पछि थप साथीहरूले केही विचारहरू अभिव्यक्त गर्नुहुन्छ। धन्यवाद। जय नेपाल।
हाम्रो मातृ पार्टी नेपाली कांग्रेस विगत 70 वर्षदेखि यो मुलुकको स्वतन्त्रताका लागि लडेको हाम्रो पार्टी र यसको भातृ संस्थाका हामी पहरेदार। आज लामो समयदेखि नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घको अधिवेशन चाहिँ नभएको अवस्थामा अहिले चाहिँ हाम्रो केन्द्रीय समिति नै रिक्त रहेको अवस्थामा आज चाहिँ पार्टीलाई कमजोर बनाउने हेतुले देशमा 2/3 वामपन्थी कम्युनिस्ट सरकार छ, यसको जुन खालको अहिले अत्याचारको पराकाष्ठा हामीले देखिरहेका छौँ, त्यसको चाहिँ हामीले खुलेर विरोध गर्नुपर्ने आज आम जनताहरूको चाहिँ जीविकोपार्जनमा, दैनिक जीविकोपार्जनका सवालमा आज कम्युनिस्ट सरकारले हरेक ठाउँमा जनतालाई आहत दिँदै गरेको अवस्थामा हामीले त्यसका लागि लड्नुपर्ने विषम परिस्थितिमा आज पार्टीभित्रै हामी कतै कुहिरोभित्र रुमलिएको काग हामी बनेको हो कि भन्ने आभास हामीलाई भएको छ, आम नेपाल विद्यार्थी सङ्घका कार्यकर्तालाई भएको छ। यसै सन्दर्भमा आज कङ्ग्रेस पार्टीभित्र एकता चाहिएको छ, कङ्ग्रेस पार्टीभित्रका भातृ संस्थाहरूभित्रको एकताको मजबुती चाहिएको छ। त्यस कारणले आज आफ्नै पार्टीभित्रका अराजक झुन्डहरू जो गाउँमा 364 दिन काठमाडौँ बस्छन्, एक दिन गएर गाउँमा भोट हाल्न सक्दैनन्, तिनै अराजक झुन्डहरू आज मिडियाबाजी गरेर प्रचार गरेर गोजीका अनलाइन मिडियाहरूलाई समाचार लेखाएर आज पार्टी सभापतिको विरुद्धमा औँला उठाउने, आज चाहिँ कहिले पनि पार्टीका लागि सहयोग नगर्ने, आज चाहिँ पार्टीमा आफू चुनाव हारेर आउने र केन्द्रीय समितिमा आफू पदाधिकारी लड्ने, कहिले पनि एकदमै लामो मतान्तरले चुनाव हार्ने, फेरि केन्द्रीय समितिमा मनोनित हुने अनि निर्वाचित पार्टी सभापतिलाई काम गर्न नदिने, अङ्कुश लगाउने, सधैँभरि हात खुट्टा बाँधेर हरेक दिन भागबण्डाको विरोधमा आज पार्टीका हरेक विभागहरू गठन गर्न नदिने, भातृ संस्थाहरूलाई चलायमान बनाउन नदिने, हरेक ठाउँमा प्यारल कमिटीहरू गठन गर्ने, हरेक ठाउँमा समानान्तर कार्यक्रमहरू अगाडि बढाउने, यो खालको अराजक गतिविधिहरू नेपाल विद्यार्थी सङ्घका केही अराजक झुन्डहरूबाट भएको छ। उनीहरूलाई यथाशीघ्र पार्टीले पार्टीभित्रको विधान के छ, पार्टीमा अनुशासन कायम गरिनुपर्छ। पार्टीभित्र अब चेन अफ कमान्ड हुनुपर्छ, आज विभिन्न तह र तबकाको पार्टीमा मूल्याङ्कन हुनुपर्छ। जे मन लाग्यो त्यही पार्टीभित्र गरेको छ, पार्टीभित्रको अनुशासनमा नरहने साथीभाइहरूलाई कारबाहीको दायरामा अघि पनि जम्मल दाइले भनिसक्नुभयो, यथाशीघ्र कारबाहीको दायरामा ल्याउनुपर्छ। होइन भने आज इमान्दार साथीभाइहरू लामो समयसम्म त्याग तपस्या गरेर पार्टीका निम्ति आफ्नो औलाद र दिलो ज्यान दिएर लागेका साथीभाइहरू पार्टी छोड्न बाध्य हुनेछन्। त्यस कारणले गर्दाखेरि आज काङ्ग्रेस पार्टीका लागि जुन खालको अहिले चौतर्फी अट्याक भइरहेको छ, त्यसमा पनि आफ्नै पार्टी सङ्गठनभित्रका साथीभाइहरू पार्टी सभापतिलाई मात्रै औँला उठाउँदै, पार्टी सभापतिलाई नाना थरी रोडमा उत्रेर गाली गरेर आज आफू चाहिँ सुप्रिम बन्न खोज्ने, आफू चाहिँ बडो ठुलो भन्ने देखाउने दम्भका साथ बोल्ने नैतिक उहाँलाई कहाँबाट आयो, त्यो हिम्मत साहस कहाँबाट आयो, यसको हामी भण्डाफोर गर्न चाहन्छौँ, त्यसलाई हामी चिर्न चाहन्छौँ। आदरणीय साथी, अस्ति भर्खरै हामीले देख्यौँ यही पत्रकार सम्मेलन गरेर यही रिपोर्टर्स क्लबमा केही साथीहरूले पार्टी सभापतिप्रति यो नालायक, यो चाहिँ गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको हामीले देख्यौँ। त्यो कुरा हामी इमान्दार काङ्ग्रेसको कार्यकर्तालाई सही हुन सक्दैन। आदरणीय पार्टी सभापतिलाई काम गर्न दिनुपर्छ, होइन भने महाधिवेशन केका लागि प्रजातान्त्रिक पार्टीभित्रको जुन पद्धति हो, पद्धति र सिस्टमलाई हामीले एक ठाउँमा ल्याउनका लागि, हामीले यसलाई व्यवस्थित गर्नका लागि पार्टीभित्र अनुशासन कायम गरिनुपर्छ। जसले जे मन लाग्यो त्यही बोल्ने, जसले जे मन लाग्यो त्यही गर्ने, जसले जहाँ जे मन लाग्छ त्यही किसिमको अभिव्यक्ति दिँदै जाने हो भने सहन सक्दैनन्, नेपाली भूमिले सहन सक्दैन भन्ने कुरा हामीले उजागर गर्ने गाउँ गाउँमा, घर घरमा, टोल टोलमा गएर नेपाली काङ्ग्रेसका जुन हाम्रा सकारात्मक कामहरू छन्, आजसम्म विकासका लागि गरेका नेपाली काङ्ग्रेसका कामहरू, नेपाली जनताको लागि गरेका नेपाली काङ्ग्रेसका कामहरू हामीले जनताका लागि लैजान जरुरी छ। त्यस कारणले गर्दाखेरि ती यहाँ आएर विरोध गर्ने साथीभाइहरू, यो पार्टी सभापतिले सडकमा उत्रेर हौला उठाउने कालो वर्ष चल्छ भन्ने साथीभाइहरूलाई म चेतावनी दिन चाहन्छु। साँच्चीकै आज तपाईँ पार्टीभित्र लामो समयसम्म नेपाली काङ्ग्रेस बुझ्नु भएको छ भने, नेपाल विद्यार्थी सङ्घ बुझ्नु भएको छ भने, तपाईँले प्रजातान्त्रिक परिपाटी बुझ्नु भएको छ भने त्यो कुराहरू आजदेखि बन्द गर्नुहोस्। होइन भने तपाईँहरूलाई पनि सडकमा ल्याएर जुत्ताको माला लगाउन नेपाल विद्यार्थी सङ्घ तयार हुनेछ भन्ने कुरा अवगत गराउँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्।
देश उपनिर्वाचनमा गइरहेको छ साथीहरू, विभिन्न ठाउँमा विभिन्न कारणले फेरि पनि उपनिर्वाचन भइरहेको छ। देशमा कम्युनिस्ट शक्तिहरू यसरी सबैलाइरहेका छन्, हत्या हिंसा अराजक, हत्या हिंसा धेरै मात्रामा बढिरहेको छ, शान्ति सुरक्षा छैन, भ्रष्टाचार छ, भ्रष्टाचार त्यस्तै छ, रोजगारका कमीले गर्दा युवाहरू, लाखौँ युवाहरू अहिले पनि खाडी मुलुक जान बाध्य भएका छन्। यस्तो अवस्थामा पनि नेपाली काङ्ग्रेसलाई बलियो बनाएर, एक ढिक्का बनाएर, एकजुट बनाएर अगाडि लिने अवस्थामा नेपाली काङ्ग्रेसले जनस्तरमा पुगेर 4 लाख 40 आउने निर्वाचनमा 40 लाख कार्यकर्ता थप्नुपर्ने अवस्था छ। उपनिर्वाचनमा फेरि विजय हासिल गर्नुपर्ने अवस्था छ, रोजगारी सिर्जना गर्नुपर्ने अवस्था छ। समाजमा रहेका विभिन्न हत्या हिंसादेखि लिएर हरेक कुरालाई जनतालाई जागरण गराउनुपर्ने जागरुक समय आएको बेलामा पनि केही झुन्डहरूले आएर, केही झुन्डहरूले आएर स्पोन्सर झुन्डहरूले जसलाई बाहिरी केही कुरामा स्पोन्सर गरिएर उहाँहरू आफै कुनै परियोजनामा आएर नेपाली काङ्ग्रेस विरुद्ध नेपाली काङ्ग्रेसको जागरण अभियान खलबल्ने हिसाबले र जागरण अभियानलाई चाहिँ नौटङ्की भनेर जुन सम्बोधन गर्नुभएछ, म उहाँहरूलाई के भन्न चाहन्छु भने चाहिँ यदि नेपाली काङ्ग्रेस पार्टीले तत्कालै जागरण अभियान सकिनुभन्दा पहिला तत्कालै यदि उहाँहरूले नेपाली काङ्ग्रेस पार्टीले कारवाही गरेन, अनुसन्धान समितिले कारवाही गरेन भनेपछि त्यस्तो झुन्ड त्यस्तो समूहलाई हामी पनि आफै पनि लाठी चार्ज गरेर, हामी पनि आफै लाठी चार्ज गरेर हामी उहाँहरूलाई चाहिँ यस पार्टीबाट निष्कासन गर्न हामी त्यति क्षमता लिएर अगाडि बढेको कुरा पनि म उहाँहरूलाई यही स्थानबाट, यही रिपोर्टर्स क्लबको भूमिबाट म उहाँहरूलाई अवगत गराउन चाहन्छु साथीहरू। त्यति मात्रै होइन साथीहरू, नेपाली काङ्ग्रेसको एउटा गर्विलो इतिहास छ साथीहरू। धेरै लामो राणा शासनदेखि लिएर हजारौँ लामो राणा शासनदेखि लिएर विभिन्न व्यवस्थाहरू, राजनीतिक व्यवस्था परिवर्तन गरेर आएको नेपाली काङ्ग्रेस पार्टीको नेता हाम्रो पार्टी सधैँ पार्टी सभापति शेरबहादुर देउवाको आफ्नै एउटा राष्ट्रिय छवि छ, उहाँको आफ्नै एउटा राष्ट्रिय पद छ। उहाँको राष्ट्रिय पदलाई आज मात्र हेर्छ, धेरै लामो समयदेखि उहाँको छविलाई धुलमुल्याउने प्रयास लामो एउटा झुन्ड नेपाली काङ्ग्रेसभित्र एउटा सक्रिय झुन्ड जो चाहिँ नेपाली काङ्ग्रेसको क्रियाशील लिएर हारको मानसिकताबाट गुज्रिएर र कम्युनिस्टको वकालत गर्दै नेपाली काङ्ग्रेसभित्रै बसेर कम्युनिस्टको वकालत गर्ने शक्ति छ, त्यसका शक्तिको विरुद्ध पनि हामीले चिन्न जरुरी छ र त्यसका शक्ति विरुद्ध हामीले अझै पनि फेरि एउटा लामो सङ्घर्ष गर्नुपर्ने अवस्था आएको छ साथीहरू। त्यसैले म तमाम उपस्थित विद्यार्थी साथीभाइलाई के भन्न चाहन्छु भने त्यस्ता शक्तिहरूलाई, त्यस्ता मान्छेहरूलाई तपाईँहरूले नजिकबाट चिन्नु र त्यस्ता मान्छेहरूको पहिचान गरेर त्यसका विरुद्ध सङ्घर्ष गर्न तयार रहनुहुन्छ। जुनसुकै समयमा तिनीहरू विरुद्ध सङ्घर्ष गर्नुपर्ने समय आएको छ र त्यस्ता शक्ति विरुद्ध सङ्घर्ष गर्नुपर्ने समय आएको छ र सङ्घर्ष गर्न सधैँ तयार रहनु भन्ने कुरा पनि म तपाईँहरूको सामु अवगत गराउन चाहन्छु साथीहरू। यति मात्र होइन साथीहरू, गुटका नाममा पार्टी सधैँ पार्टी सभापति शेरबहादुर देउवाले तपाईँहरूको कसैको गुट सिटौला गुट, रामचन्द्र पौडेल गुटलाई दुध र भात खिलाउन पालन पोषण गर्न आउनुभएको साथीहरू। उहाँले अब तपाईँहरूले राखेको कुरा भन्दा पनि विद्यार्थीको, आम विद्यार्थीको माझबाट उहाँहरूले गुटबन्दीबाट रहित, गुटबन्दीबाट टाढा रहेर आम विद्यार्थीको बिचबाट उहाँहरूले पक्कै पनि नेविसङ्घ गठन गर्नुपर्नेछ। चाँडोभन्दा चाँडो नेविसङ्घ आउने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु साथीहरू। त्यति मात्र होइन, तरुण दलदेखि लिएर विभिन्न भातृ संस्थाहरू पनि अब चाँडैभन्दा चाँडै गठन हुनेछन्। र तपाईँहरूलाई म अन्तिममा के भन्न चाहन्छु भनेपछि साथीहरू, एउटा टोकरी छ साथीहरू, आलुले एउटा कुहिएको आलुले सारा टोकरी गनाउँछ, सारा आलुलाई असर गर्छ साथीहरू। त्यसैले हारको मानसिकता बोकेका त्यस्ता साथीहरूलाई अब कुहिएको आलुलाई समातेर फाल्ने कि अब म सर्दै पार्टी सधैँ के भन्न चाहन्छु, अब तपाईँले कीटनाशक औषधिको प्रयोग गर्नुपर्छ र त्यस्ता कुहिएका आलुहरूलाई टोकरी खराब हुनुभन्दा पहिला नै त्यस्ता कुहिएका आलुहरूलाई कीटनाशक औषधि प्रयोग गरेर फालेर यो पार्टीलाई अझ एउटा सबल तरिकाले, सक्षम तरिकाले र गुटरहित तरिकाले अगाडि बढाउनु भन्ने म तपाईँलाई अनुरोध गर्दै यहाँबाट तपाईँ सम्पूर्ण उपस्थित हुने पत्रिका मेरो सबैलाई धन्यवाद। यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
यो कार्यक्रम अराजक झुन्डहरूको विरुद्ध भन्दा पनि अराजक झुन्डहरूको विरुद्ध भन्दा पनि अराजक झुन्डहरूलाई पार्टीबाट निष्कासन गर्नुपर्छ भन्ने नाराका साथ हामी यो मञ्चमा उपस्थित भएका छौँ। र भोलिका दिनमा उहाँहरूले हिजो अस्ति भन्नुभएको छ, भोलिका दिन उहाँहरूलाई चाहिँ सम्मानजनक उपस्थिति चाहियो, भातृ सङ्गठनमा सम्मानजनक उपस्थिति चाहियो भन्नुको अर्थ के? गुट उपगुट भएर उहाँलाई के अरे उपगुट के अरे गुट र उपगुट चलाएर सम्मानजनक उपस्थिति हुन सक्छ? कसरी के अरे भातृ सङ्गठनमा तपाईँहरूलाई चाहिँ तपाईँहरू आफै गुट र उपगुटको नाममा चाहिँ बाहिर तपाईँ हिँड्दै हुनुहुन्छ, सम्मानजनक उपस्थिति चाहियो भनेर भन्दै हुनुहुन्छ। अनि त्यसपछि आएर तपाईँहरू के अरे आएर तपाईँ चाहिँ के भन्छ पार्टी सभापति आएर यहाँ के भन्छ यो क्लबमा आएर तपाईँहरू गाली गर्न सक्नुहुन्छ?
पार्टी सभापति रामचन्द्र पौडेलले टीका लगाइदिएको हो शेरबहादुर देउवालाई? तपाईँले यस्ता यस्ता खालका अराजक कुराहरू आएर पत्रकार सम्मेलन गरेर आफ्नै आफ्नै एउटा अस्तित्व तपाईँहरूले गुमाउनु भएको छ। र भोलिका दिनमा अब हाम्रा आदरणीय विद्यार्थी अग्रज साथीहरूले भन्नुभएको छ, हिजो पार्टीलाई के अरे भाटी सङ्गठनलाई चाहिँ शेरबहादुर देउवाले गोजीमा हाल्नुभएको छ। खोइ त के अरे महामन्त्री कोइरालाज्यूले रामचन्द्र पौडेलज्यूले नाम नेम लिस्ट दिनु भन्दाखेरि खोइ त उहाँहरूले नाम के अरे नेम लिस्ट दिनुभएको, तपाईँलाई दिनुभएको छ नेम लिस्ट? गोरु जोताएर मकै लगाउँदाखेरि दुईटा के अरे मकै लगाउँदाखेरि दुईटा गोरु एउटा हली हुन्छ मकै लगाउने, पछाडि चाहिँ मकै राख्ने के भन्छ एकजना मान्छे हुन्छ। तपाईँहरू मकै चाहिँ नराखिदिने, अगाडि के भन्छ गोरु के भन्छ यो चाहिँ मकै उम्रेन भनेर हुन्छ, मकै राखिदिनु परेन तपाईँहरूले। त्यसैले आदरणीय के भन्छ आदरणीय अराजक मित्रहरूलाई म के भन्न चाहन्छु भने भोलिका दिनबाट अबका दिनबाट तपाईँहरूले चाहिँ के भन्छ यस्ता अराजक कार्य तपाईँहरूले गर्नुभयो भने साँच्चीकै रूपमा हामी कुनै कसैका पक्षधर नभएर पार्टीको कमान्डरलाई तपाईँले चाहिँ गोली हान्न के अरे गोली हान्न तपाईँले सक्षम, हामी गोली हान्न सक्षम छौँ भन्नुहुन्छ, तपाईँले हामी बम हान्न सक्छौँ। हामीहरू नेपाल विद्यार्थी तपाईँलाई बम हान्नेछौँ। त्यसैले साथीहरू मैले धेरै कुरा बोल्न चाहिनँ। तपाईँहरूले भोलिका दिनमा तपाईँहरूले कुनै पनि कुरा गर्दै गर्दा पार्टीको के अरे नीति र पार्टीको अनुशासन बाहिर आएर कुरा नगरिदिनु हार्दिक अनुरोध गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र यो कार्यक्रम यहीँ सिद्धिने घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद।